यो अगुवाईको निम्ति प्रार्थना गर्छौँ येशू प्रभुको नाममा।
हुन्छ, हामी चाहिँ 218 जगत संसार गाएर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
सबैलाई धन्यवाद भएको होस्। हामी चाहिँ प्रेरितहरूको विश्वासको साथ पढ्नलाई आफ्नो ठाउँमा सबैजना उठ्नु भएको होस्। हामी चाहिँ सबैजना सँगै प्रेरितको विश्वासको साथ पढ्नेछौँ। हुन्छ, हामी सँगै सुरु गर्नेछौँ। म
विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्टियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट वीर गर्नुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन।
हुन्छ, सबैजना आफ्नो ठाउँमा बस्नुभएको होस्। त्यसै गरी हामी चाहिँ दोस्रो भजन, भजन नम्बर 68 गाएर अगाडि बढ्नेछौँ। साँच्चै नै हाम्रो प्रभु येशू चाहिँ शैतानलाई, मृत्युलाई जित्न चाहिँ यस संसारमा आउनुभयो अनि मृत्युलाई जित्नु पनि भयो। त्यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै गरी हामी अगाडि बढ्नेछौँ। भजन नम्बर 8 नम्बरको गाउँदै।
परमेश्वर त्यो प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। संसारमा भगवानहरू आए अनि गए, मरेर गए, उनीहरू फेरि फर्किआएनन्। अनि भगवानहरू चाहिँ पापलाई होइन पापीलाई नष्ट गर्न आए। तर प्रभु येशू मात्र त्यस्तो हुनुहुन्थ्यो जो चाहिँ पापीलाई होइन कि पापलाई नष्ट गर्न आउनुभयो। त्यसकारण चाहिँ आज इसाईहरू, क्रिस्चियनहरू चाहिँ के कुरामा चाहिँ गर्व लाग्छ भनेदेखि जुन क्रिस्चियनहरूले चाहिँ आफ्नो परमेश्वरलाई विश्वास गरेछन् नि, ऊ चाहिँ मरेकोबाट पनि जिउँदो हुनुभयो अनि पापीलाई चाहिँ होइन पापलाई चाहिँ नष्ट गर्न आउनुभयो। त्यसकारण हामी चाहिँ आज प्रशंसा चढाउन परमेश्वरको भवनमा हामी जतिजना छौँ, हामी सङ्ख्यामा थोरै होला होइन, हाम्रो गीतहरू सुरमा छैन होला, तालमा छैन होला, तर परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। त्यसै गरी हामी चाहिँ स्तुति प्रशंसामा जानेछौँ। अनि स्तुति प्रशंसामा जानभन्दा अगाडि एउटा प्रकाशको पुस्तक जहाँ चाहिँ टाइटलमा चाहिँ जीवनको नदी भन्ने कुरा छ, अनि त्यसको चाहिँ म 12 देखि 15 सम्म पढ्छु, हजुरहरूले चाहिँ ध्यान दिएर सुन्नुभएको होस्। प्रभु येशूले चाहिँ के भन्दै हुनुहुन्छ होइन, आफ्नो दासद्वारा चाहिँ यहाँ लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। अनि हामी मण्डलीमा किन आएका छौँ त? हाम्रो वस्त्र भनेको लुगा होइन, हाम्रो शरीर होइन, हाम्रो आत्मालाई चाहिँ धुनलाई। अनि त्यो जीवनको रुख सुरुमा परमेश्वरले चाहिँ जब अदनको बगैँचा सृष्टि गर्नुभयो त्यहाँ पनि एउटा रुख थियो, जीवनको रुख। अनि त्यही रुखको हक पाउनलाई चाहिँ आज संसारमा आफ्नो मनलाई, आफ्नो हृदयलाई चाहिँ धोएर येशूलाई पछ्याउनेहरू चाहिँ के भनेको छ त? धन्यको भनेको छ। त्यो मानिसहरू चाहिँ धन्य हो जसले चाहिँ त्यो अदनको बगैँचाको जीवनको रुखको होइन त्यो हक पाउनलाई चाहिँ आफ्नो हृदयलाई, आफ्नो शरीरलाई, आफ्नो प्राणलाई चाहिँ जसले चाहिँ शुद्ध पवित्र पार्छ, येशूलाई विश्वास गर्छ, त्यो मानिसहरू चाहिँ धन्यको। अनि परमेश्वरको आगमन चाहिँ नजिकै छ। हामी दोस्रो आगमन, दोस्रो आगमन भनेर बारम्बार मण्डलीमा सुन्ने कारण चाहिँ के हो भनेदेखि परमेश्वर एकचोटि आउनुभयो हाम्रो निम्ति, मर्नुभयो अनि गाडिनुभयो, जानुभयो, तर अब चाहिँ हाम्रो इन्साफ गर्न आउनुहुनेछ। त्यसको लागि चाहिँ हामी तयार हुनेछौँ। हुन्छ, हामी उठ्नेछौँ आफ्नो ठाउँमा र कोरस नम्बर 31 गाउँदै हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ, स्तुति प्रशंसा चढाउनेछौँ।
शक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभु चाहिँ हाम्रो बिचमा आउनुभयो। हामीले जानी नजानी प्रभु तपाईँलाई चाहिँ स्तुति प्रशंसा चढायौँ, जुन चाहिँ तपाईँलाई प्रभु त्यो मनपर्ने भएको छ भन्ने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँले चाहिँ प्रभु तपाईँ र हाम्रो सम्बन्ध सुधार्नलाई आफ्नो पुत्रलाई प्रभु हाम्रो निम्ति यस संसारमा पठाउनु भयो अनि हाम्रो निम्ति प्रभु क्रुसमा आफ्नो एकमात्र त्यो छोरालाई प्रभु अर्पण गर्नुभयो। त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। तपाईँ हामीलाई चाहिँ नष्ट होइन तर हाम्रो पापलाई नष्ट गर्न आउनुभयो प्रभु। त्यो प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले पापीलाई प्रेम गरेर प्रभु अँगालोमा बाँध्नुभयो, त्यो अँगालोको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। हाम्रो सबै पाप अनि श्रापहरूबाट हामीलाई छुटकारा दिइकन प्रभु त्यो स्वर्गसम्म पुग्ने बाटो बनिदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। पितासँग प्रभु हाम्रो सम्बन्ध जोडिदिनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। सबै उत्तम कुराहरूले हामीलाई तृप्त पार्नु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु। सबै कुराको लागि सारा धन्यवाद, स्तुति, प्रशंसा येशू प्रभुलाई चढाउँछौँ। आमेन। हुन्छ, सबैजना आफ्नो ठाउँमा बस्नुभएको होस्। अनि म चाहिँ अर्ज बिन्तीको प्रार्थनाको लागि चाहिँ पास्टर दाङलाई चाहिँ अगाडि बढाउँछु, उहाँ बोलाउँछु, उहाँले नै विषय भनिदिनुहुन्छ। अगाडि आउनुभएको होस् पास्टर दाङ।
हुन्छ, फेरि पनि यहाँहरूलाई जय मसीह। 안녕하세요. 이번에 우리 기도 시간입니다. 우리 기도 제목은 있습니다. 우리 먼저는 마이크 체크. 기도 제목은 우리 네팔 그리스교회 이렇게 한국 땅에서 세워진 하나님 뜻대로 이룰 수 있는 그 뜻 이루어질 수 있는 시간 될 수 있게 기도하겠습니다. 두 번째는 우리 네팔 그리스교회 오신 분들이 모두 구원 받을 수 있는 시간이 2025년에 그 축복 가운데 그런 시간 될 수 있게 기도하겠습니다. 세 번째는 우리 8월 달 15일 날 15, 16, 17 우리 만나교회와 같이 함께하는 MDT, BDT 프로그램 그거 위해서 우리 기도하겠습니다. 그거 위해서도 우리 하나님께서 다 준비할 수 있는 시간이 올 수 있게 기도하겠습니다. 그리고 우리 네팔 그리스교회 앞으로도는 이렇게 이주민 노동자 의제 사역하는 기회가 있습니다. 여러 어려운 상태에 있습니다. 다 하나님께서 이렇게 도움을 줄 수 있게 우리 기도하겠습니다. 또한 우리 네팔 그리스교회에서 매주마다 새로운 가족 이렇게 도움을 받고 있습니다. 오늘 많은 분들은 참석 못하지만은 앞으로도 네팔 그리스교회에서 모든 분들이 이렇게 많이 모아서 하나님 앞에 영광을 드릴 수 있는 될 수 있게 우리 기도하겠습니다. 같이 기도하고, 그리고 기도는 우리 오늘 서지훈 권사님께서 기도해 주시기 바랍니다. 아멘. 많은 지리 परमेश्वर फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद दिन्छु। फेरि पनि यसरी के समय लागेका छौँ प्रभु, हामी हामीले हामीसँग नानीलाई भजनहरू क्रुस परमेश्वरलाई आराधनाको लागि प्रभु महिमा दिएका छौँ प्रभु।
त्यसैको मण्डली उहाँले तपाईँ तपाईँको मण्डली तपाईँ परमेश्वरलाई यसले चाहिँ आफ्नो इच्छा अनुसार ढाल्नु भएको होस्, चलाउनु भएको होस्। मानिसहरू आउँछन् धेरैभन्दा धेरै मानिसहरू चाहिँ यस मण्डलीद्वारा निर्वाधमा बाँच्न सकेको होस् प्रभु।
हामी जान्दछौँ प्रभु, हामीले पनि दाइले गाएका छौँ प्रभु, महिमा हुनुभएको छ। तपाईँ परमेश्वर उजाल्नु भएको छ प्रभु।
तपाईँलाई नै आफ्नो जीवनको मुक्तिदाता भनिकन स्वीकार गर्न सक्नुभएको होस् प्रभु।
के समय दिएका प्रभु, नेपाल मण्डलीको लागि धेरै महिमा भएको छ।
तपाईँ परमप्रभु परमेश्वरले अनुग्रह गर्नुभएको होस्।
जहाँ परमेश्वरको आशिष प्रभु विशेष प्रभु विशेष कुरा गर्ने मण्डलीको प्रभु प्रार्थना त्यसमा प्रभु सबै मण्डली प्रभुलाई गएर काम गर्नु कोरियामा सात चन्द्रमा काम गर्न सहायता गर्नु सबै परमेश्वर हरेक परिवारसँग प्रार्थना गर्दछौँ।
तपाईँ परमेश्वरले प्रभु हरेकमाथि प्रभु तपाईँको सहायता मद्दत गर्नुभएको होस्। यस एरियामा, यस देशमा जतिजना पनि नेपालीहरू काम गर्नको सिलसिलामा, पढ्नको सिलसिलामा, व्यापारको सिलसिलामा हुनुहुन्छ, सबैलाई तपाईँ परमेश्वरले सुरक्षा अनुग्रह गर्नुभएको होस् प्रभु। आफ्नो जीविकोपार्जनको लागि रुपियाँ पैसा सँगसँगै आफ्नो आत्मा पनि प्रभु निडरमा उहाँले बचाउन सक्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद दिँदछौँ तपाईँको सर्वशक्तिमान परमेश्वर पिता।
आज प्रभु कामको लागि सबै परमेश्वर तयारी हुनुपर्ने तयारी हुनमा हामी धन्यवाद हरेक मण्डलीलाई गरेका छौँ।
प्रभुले सेवकखानाले मण्डली खोलेको छ, तपाईँ परमप्रभुको अनुग्रह प्रभु यसमाथि भएको होस्।
उनको लागि तयारी गर्नु परमेश्वर सबै सहायता गर्नु नेपाल।
तपाईँ परमेश्वरको हामी तपाईँलाई।
त्यसरी।
사랑이 많으신 하나님 아버지, 무엇보다 이 땅 가운데 네팔 은혜교회를 세워주셔서 더욱더 많은 네팔 형제님들, 자매님들 불러주시고 또 앞으로 더욱더 이 네팔 형제 자매들이 주님의 거룩한 군사로 성장하여서 그들이 다시 돌아가서 네팔을 살리는 귀한 영혼들로 세워질 수 있기를 원합니다. 주님, 여러 가지 상황 가운데에서 네팔 은혜교회를 통하여 여러 가지 일들로 주님의 나타내심을 보여주셨는데 아버지 하나님, 이 교회를 세우신 우리 강쿠나 목사님 더욱더 영육간의 강건함을 허락하여 주시고 그 어떤 어려운 여건에도 주님께서 우리 목사님을 든든히 지켜주시고 더욱더 낙심하지 아니하고 아버지 하나님의 일을 잘 감당하는 그런 목사님 될 수 있기를 원합니다. 주님, 목사님을 통하여 불러주신 우리 네팔 형제 자매님들 더욱더 주님의 은혜 아래 거하게 하시고 그들이 2025년 이 교회를 통하여 더욱 장성하여서 그들이 함께 일하고 있는 많은 형제들에게 전도할 수 있는 그런 하나님의 은혜의 시간들을 허락하여 주시옵소서. 저희가 8월달 MMPW 메누아 시간을 준비하고 있습니다. 주님께서 그 시간들을 통하여서 참석한 모든 네팔 형제 자매님들에게 귀한 주님의 은혜를 허락하여 주시고 더욱더 뜨겁게 주님을 사랑하는 그런 귀한 시간들로 주님께서 인도하여 주시옵소서. 주님이 허락하신 이 귀한 시간들을 감사드리옵고 예수님의 이름으로 기도합니다.
हुन्छ, हामी अगाडि बढ्नेछौँ भेटीको भागमा। भेटी चाहिँ भाइ विदुर ल्याएर उठाइदिनुलाई मद्दत गर्नुभएको होस्। भाइ विदुर अगाडि।
बिहान।
अनि अघि त स्तुति आराधना भन्नुभएको थियो। साँच्चै नै हामीले चाहिँ हाम्रो कामको फलबाट, हामीले हाम्रो परिश्रमको फलबाट चाहिँ परमेश्वरको डालोमा चाहिँ ल्याएका छौँ। परमेश्वरले यसलाई प्रशस्त गरेर आशिष दिनुभएको होस्। हामी भेटी अनि वचनको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, साँच्चै नै तपाईँ परमेश्वरले चाहिँ हामीलाई सुरक्षा, अनुग्रह अनि तन्दुरुस्त दिनुभयो। हामीलाई परिश्रम गर्नलाई, काम गर्नलाई, हाम्रो परिवारको प्रभु खर्चहरू पुर्याउनलाई तपाईँ परमेश्वरले चाहिँ हामीलाई शक्ति प्रदान गर्नुभयो, काम दिनुभयो। त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले दिनुभएको फलबाट चाहिँ प्रभु तपाईँको भवनमा चाहिँ त्यो डालोमा प्रभु केही अंश ल्याएका छौँ, त्यसमा तपाईँ परमेश्वरले प्रशस्त गरेर आशिष दिनुभएको होस्, छुनुभएको होस्। प्रभु, काम गर्ने हातहरूलाई तपाईँ परमेश्वरले सुरक्षा अनुग्रह गर्नुभएको होस्। आज जतिजना आउनु भएन, आउँदो दिनहरूमा उहाँको हृदयमा काम गर्नुभएको होस्, ताकि तपाईँको प्रेम अनि तपाईँको महत्त्वलाई बुझेर विश्राम दिन पालन गर्ने छोराछोरीहरू बनाउनु भएको होस्। प्रभु, धन्यवाद छ। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्दछौँ। परमेश्वर पिता, तपाईँको दास आफ्नो छोरासँग पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस्। हामी सुन्ने सुनाउने दुवैतर्फबाट तपाईँले आशिष दिनुभएको होस्। त्यस वचनद्वारा चाहिँ प्रभु हाम्रो जीवन चाहिँ परिवर्तन हुन सकेको होस् र प्रभु हामीलाई चाहिँ त्यसबाट ढाडस मिल्न सकेको होस्। भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, हामी बाँकी समय चाहिँ पास्टरलाई अगाडि दिँदछौँ।
हुन्छ, मैले लिएको छु आज चाहिँ वचन भागमा जानुभन्दा अगाडि हामी रेगुलर रूपमा चाहिँ अहिले कति एपिसोड चाहिँ हामीले रोमीको पुस्तकबाट हेरिरहेका छौँ। त्यसै भएर आज फेरि पनि मैले रोमीको पुस्तकबाट लिएको छु। र गत हप्ता चाहिँ हामीले चाहिँ रोमीको पुस्तकबाट के हेरेको थियौँ भने परमेश्वरको बोलावट, परमेश्वरको प्रस्ताव, परमेश्वरको उद्देश्य हाम्रो जीवनमा, अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ र हामी चाहिँ त्यसको लागि कसरी तयार गर्ने। त्यो भएर आज फेरि पनि वास्तवमा मुक्ति के हो, अर्थात् हामीले मुक्ति पाउनलाई के गर्नुपर्छ, अथवा हामीले चाहिँ त्यो मुक्ति पाउनको लागि चाहिँ हाम्रो ज्ञान बुद्धि अनि हामीले चाहिँ अध्ययन गरेको सर्टिफिकेटले पाउँछ या अरू अरू चिजले, त्यो चाहिँ हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट हेर्नेछौँ। र पवित्र धर्मशास्त्र बाइबलको आज हामी चाहिँ 10 अध्यायको 9 देखि 13 सम्म हेर्नेछौँ। तपाईँहरू चाहिँ नेपालीमा पढ्नुभएको होस् अनि उहाँहरूले चाहिँ कोरियनमा पढ्नुहुनेछ। र आज विशेष गरेर खास हामी चाहिँ आधी कोरियन आधी नेपाली हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि अब कोरियन भाषामा बोल्नलाई त्यो म असक्षम छु। ट्रान्सलेट गर्ने पनि कोही नहुनु भएको कारणले गर्दाखेरि म नेपालीमै बोल्नेछु अनि उहाँहरूले चाहिँ त्यही नेपालीमै वचन सुनेर आशिष दिनुहुन्छ। र 오늘 제가 말씀 네팔어로 이렇게 하게 되기 때문에 नेपाल 한국어로는 이렇게 알 수 있는 능력이 없습니다. 그래서 오늘 들으면서도 우리 축복 받을 수 있는 상태가 될 수 있게 우리 기도하겠습니다. 오늘 나누고 말씀 본문은 로마서 10장 9절부터 13절까지입니다. 먼저 우리는 네팔 친구들 우리 이렇게 네팔어로 우리 보도록 하겠습니다. 그렇죠? 네, 다음 페이지 넘겨주세요. हामी सबैजनाले पहिला 10को 9देखि 13, तपाईँ सबैजना देख्नुभएको छ? हुन्छ, 9 पढ्नुहोस् तपाईँ चाहिँ, म 10 पढ्नेछु।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
ठुलो स्वरले पढ्नुहोस् त, सुनेन।
किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ।
10मा, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। 11,
धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन।
किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। 13, सबैजना सँगै, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। 다음 페이지 넘겨주세요. 다음 페이지요. 나 있는데? 네. 우리 이번에는 우리 한국어로 이렇게 한국 분들이 이렇게 우리 시작하겠습니다. 네.
아니.
네.
만일 여러분이 입으로 예수님을 주님이라고 고백하고 또 하나님께서 그분을 죽은 사람들 가운데서 살리셨다는 것을 마음으로 믿으면 구원을 받을 것입니다. 사람이 마음으로 믿어 하나님께 의롭다는 인정을 받고 입으로 고백하여 구원을 받게 되는 것입니다. 성경에서도 누구든지 그를 믿는 사람은 부끄러움을 당하지 않을 것이다 라고 말합니다. 유대인과 이방인 사이에 차별이 없습니다. 그것은 주님께서 모든 사람의 주님이 되셔서 자기 이름을 부르는 모든 사람에게 넘치는 복을 주시기 때문입니다. 누구든지 주님의 이름을 부르는 사람은 구원을 받을 것이다 라고 성경 말씀도 있습니다. 아멘.
네, 기도하겠습니다. 먼저 हामी छोटो प्रार्थना गर्नेछौँ। प्रेमिलो परमेश्वर बुवा, प्रेमी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिन्छौँ प्रभु आजको यस विशेष घडीको लागि। अनि धन्यवाद दिन्छौँ प्रभु तपाईँ परमेश्वरको प्रेमको लागि। अनि फेरि पनि आजको समय जुन यसरी हामी दुवै देशका प्रभु जनहरू मिलिकन त परमेश्वरको मण्डलीमा उपस्थित भएका छौँ र त परमेश्वरलाई आराधना महिमा चढाएका छौँ। र विशेष फेरि पनि वचनको भागमा आएका छौँ। प्रभु, जुन वचन बोल्नेको दासमा त परमेश्वरको पवित्र आत्मा स्वयं बोल्नुभएको होस् र सुन्नेको साथमा पनि तपाईँ परमेश्वर रहनुभएको होस् भनी प्रभु प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु आजको वचनको लागि। अगुवाई माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, हामी यो समय चाहिँ हल्ला गर्ने छैनौँ है, एकदम साइलेन्ट भएर सुन्नेछौँ। तपाईँलाई थाहै छ म एकदमै छोटो बोल्छु र थोरै त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर आज वचनमा चाहिँ आज हामीले चाहिँ शब्द शब्द मोबाइल छ भने साइडमा राख्नुभएको हुन्छ। मोबाइल विशेष गरेर साउन्डमा छ भने चाहिँ त्यसलाई म्युट गर्नु होला है। हामीले चाहिँ गत हप्ता हेरेको वचनसँग हामी लगातार कन्टिन्यू रूपमा गएका छौँ। विशेष गरेर पावल भन्ने व्यक्ति, जसलाई हामीले चाहिँ उहाँको अहिले आज इन्ट्रोडक्सनतर्फ म गइनँ, तपाईँहरू सबैलाई थाहा छ र मैले बारम्बार भन्ने गरेको पनि छु कि पावल कस्तो व्यक्ति हुन्, कस्ता थिए र परमेश्वरको जब अगुवाई भयो, परमेश्वरको जब दर्शन भयो, त्यसपछि कस्ता भए। आज फेरि पनि विशेष गरेर हामीले चाहिँ प्रेरित, सरी माफ गर्नुहोला, रोमीको 10 अध्याय 1 देखि हामी अझ माथि 1 देखि कन्टिन्यू हेऱ्यौँ भने चाहिँ उनले इजरायलीहरूको निम्ति प्रार्थना गरेको हामी पाउँछौँ। एकदमै अन्तर्विन्तीका साथ प्रार्थना गरेको पाउँछौँ। किनभने जब इजरायलीहरूले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ बिर्से, अर्थात् परमेश्वरलाई चाहिँ यसरी उनीहरूले आफूले जसरी चाहिँ उनीहरू त्यस्तो लामो समयसम्म चाहिँ जुन दासत्वको देशबाट निकालेर फेरि इजरायलमा जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा ल्याउनु भयो, तर इजरायली जातिहरूले सबैले के छ भन्दाखेरि सबै उहाँको चाहिँ आश्चर्य क्रमहरू, उहाँले गर्नुभएका सबै ती कामहरूलाई पनि फेरि आफ्नै आँखाले देखे तापनि, उनले आफ्नै कानले सुने तापनि, तर उनीहरूले चाहिँ फेरि परमेश्वरको बाटो पछ्याउनमा के गरे त उनीहरूले चाहिँ अटेर गरे, अर्थात् सांसारिक जीवनमा फर्केर फेरि आफ्नै हिसाबले, आफ्नै रीतिरिवाजले अनि मानिस अगाडि परमेश्वरलाई आराधना नगर्ने, परमेश्वरलाई पूजा नगर्ने त्यस्ता प्रकृति, त्यस्ता चिजहरूतिर फेरि फर्केर आए, अर्थात् परमेश्वरको त्यो असल वचनलाई त्यागेर फेरि सांसारिक जीवनमा आए। अनि त्यसै कारण आज पावलले चाहिँ 1 देखि 8सम्म हेऱ्यौँ भने चाहिँ यसरी चाहिँ इजरायली जनताहरूको लागि प्रार्थना गरेका छन् कि उनीहरू चाहिँ फेरि सुसमाचारमा विश्वास गरी, प्रभु येशू ख्रीष्टमा विश्वास गरी फेरि के छ भन्दाखेरि अनन्त जीवन पाउने व्यक्ति बन्न सकुन् भनेर। र त्यसै गरी हामी चाहिँ हेर्दछौँ 9 देखि 13सम्म हेऱ्यौँ भने चाहिँ आज हामीले चाहिँ विशेष गरेर पदमा चाहिँ सुसमाचार के हो त, अझ विशेष गरेर मुक्ति के हो। आज हामीले पाउने जुन हामी चाहिँ अहिले यसरी यस मण्डलीमा बसिरहेका छौँ, पक्कै पनि हाम्रो केही उद्देश्य लिएर आएका छौँ। विश्वमा संसारमा जुनसुकै विश्वासी होस् अविश्वासी होस्, चर्चमा जानु धेरै आफ्नो उद्देश्यहरू हुन्छन्, धेरै भनौँ विशेष धेरै किसिमका स्वार्थहरू हुन्छ, धेरै किसिमको स्वार्थहरू हुन्छ। कसैलाई केही आर्थिक लोभको लागि होला, कसैलाई केहीको लोभको लागि होला, कसैलाई केही लोभको लागि होला। तर मैले आज यस पुलपिटबाट उभिएर भन्छु कि यहाँहरूलाई चर्चमा आउनु एउटै मात्र स्वार्थ राखेर आउनुहोस्। त्यो स्वार्थ भनेको प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर अनन्त जीवन पाउने। आज संसारमा त्यो जस्तो तपाईँको के छ भन्दाखेरि ठुलो आशिष अनि अरू कुनै पनि संसारमा केही पनि छैन। र त्यो स्वार्थ जब हामी राख्छौँ त्यसपछि हामीलाई संसारको कुनै पनि चिजले त्यो आशिष पाउनबाट रोक्न सक्दैन। चर्चमा आउनुको मुख्य स्वार्थ चाहिँ आज मैले परमेश्वरको प्रेमलाई बुझ्छु, परमेश्वरले ममाथि राख्नुभएको त्यो कृपालाई बुझ्छु, अनि त्यो चाहिँ स्वार्थ ममा हुनुपर्छ भनेर तपाईँले जब हृदयमा राख्नुहुन्छ नि, त्यसपछि चाहिँ तपाईँ र चर्चको जुन दूरी छ त्यो दूरी भनेको केही नजिकै हुन्छ। जति टाढा भए पनि, जति समय लाग्ने भए पनि त्यो तपाईँलाई पनि त्यो समय एकदमै नजिक हुनेछ। भनेको मतलब के हो भन्दाखेरि सबैभन्दा पहिला चर्चमा गएर आराधना गर्नु अनि त्यसपछि परमेश्वरलाई विश्वास गर्नु, यी फरक कुरा हो। आराधना गरेर चर्चमा जाँदैमा परमेश्वरलाई विश्वास गरेको होइन प्रियहरू। चर्चमा गएर दुई चार दिन बस्दैमा, चर्चमा गएर दुई चार दिन भजन के अरे कोरस गाउँदैमा अनि त्यसै गरी वचन सुन्दैमा क्रिस्चियन हुने होइन। आज हाम्रो वचनले के भन्दछ भन्दाखेरि त्यसैको बारेमा भन्दछ। त्यही भएर तपाईँहरू विशेष गरेर जो चाहिँ नयाँ हुनुहुन्छ परमेश्वरमा, तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि चर्चमा जाँदैमा क्रिस्चियन हुने होइन, चर्चमा आउँदैमा परमेश्वरलाई विश्वास गरेको भन्ने कुरा होइन। तर साँच्चै परमेश्वरलाई विश्वास गर्नु भनेको के हो त? अर्थात् हामी चाहिँ मुक्ति, विशेष गरेर हामी चाहिँ बाइबलमा सुरुदेखि अन्तसम्म हेर्छौँ भने प्रभु येशू ख्रीष्ट मात्र पाउँदछौँ। के का लागि? मानिसको लागि, संसारमा रहेका सबै पापीहरूलाई उद्धार गर्न आउनुभयो। अघि पनि हामीले चाहिँ अगाडिबाट हेरेको सुनेका छौँ कि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको चाहिँ के का लागि आउनुभएको? मानिसको उद्धारको लागि। मानिस के थियो? पापी थियो। र पापीलाई उद्धार गर्न चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। र बाइबलमा सुरुदेखि अन्तसम्म हामी के पाउँछौँ भन्दाखेरि त्यही परमेश्वर र मानिसको सम्बन्ध अनि उद्धारको कुराहरू पाउँछौँ। बाइबलमा कहीँ यस्तो लेखेको छ नपाउनु भन्ने कुरा होइन छ, तर तपाईँ हामीले चाहिँ जब बाइबल अध्ययन गर्छौँ तब हामी कहीँ यो पनि पाउँदैनौँ कि तिमी चर्च जाने बित्तिकै क्रिस्चियन भयो, तिमी परमेश्वरलाई पायौ भने तिमी विशेष गरेर हाम्रो चाहिँ अरू भाषामा विभिन्न आर्थिक कुराहरू आउँछन्, तर त्यसबाट त प्रशस्त मात्रामा सम्पन्न हुन्छस् भनेर।
बाइबलले यही मात्र भन्दछ कि तिमी प्रभु येशू ख्रीष्टमा विश्वास गर्यौ भने तिम्रो के छ? अनन्त जीवन छ। तिमी मरेर पनि फेरि के हुन्छौ? जीवित हुनेछौ। हो, त्यो हो बाइबलको भनेको कुरा हो, त्यो हो चाहिँ क्राइस्ट भनेको, अर्थात् क्रिस्चियन भनेको। जस्तै आज हाम्रो माझमा हुनुहुन्छ कोरियाको मित्रहरू हुनुहुन्छ, कोही हामीभन्दा सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ। उहाँ यस ठाउँमा उपस्थित हुनुको अर्थ मुख्य के हो? नेपाली खाना मिठो लाएर आउनुभयो होला, ए हाम्रो बोली सुन्न आउनुभयो होला? होइन प्रियहरू, किनभने एकले अर्कालाई सहायता गरेर त्यो परमेश्वरको प्रेमलाई जुन उहाँहरूले पाउनु भएको छ, जुन मैले पाएको छु, त्यो प्रेम चाहिँ अरू नपाएका व्यक्तिहरूसम्म के गर्ने हो? पुर्याउनको लागि। किनभने मानिसको जीवन अमूल्य छ र हामीले सुन्दै गरेको हाम्रो व्याकरणमा हामीले पछि हामीले जिउने क्रममा ती भोग्दै गरेको कुराहरू फेरि हामीले यो जन्ममा नभए अर्को जन्ममा, अर्को जन्ममा फेरि यो भन्ने यो भन्ने त्यो छैन प्रियहरू। हामी यो जन्ममा छौँ, यो नै परमेश्वर दिनुभएको सुन्दर सृष्टि हो। र यो सुन्दर समय अनि सुन्दर सृष्टिको समयमा चाहिँ हामीले चाहिँ के विचार गर्नुपर्दछ भने यदि हाम्रो यस संसारमा भौतिक मृत्यु भयो भने स्वर्ग र नर्क दुईटा मात्र छ। त्योभन्दा उपरान्त हाम्रो चाहिँ फेरि के छ भन्दाखेरि यस पृथ्वीमा फेरि नेक्स्ट उसमा आएर अर्को जन्म लिउला भन्ने कुरा छैन। त्यही भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला यो सुन्दर सृष्टि जुन परमेश्वरको छ त्यो समयमा चाहिँ हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरलाई बुझ्नु नै सबैभन्दा के हो भन्दाखेरि असल कुरा हो। जब हामी परमेश्वरलाई बुझ्ने कोसिस गर्छौँ तब त्यो ज्ञान परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यदि बुझ्नै खोजेन भने त यदि हामीले आफ्नै अहङ्कारमा, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा नै हामी चाहिँ भड्क्यौँ भने चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि भौतिक शरीर अर्थात् मृत्यु निश्चित छँदैछ, त्यसको साथसाथै आत्मिक मृत्यु पनि निश्चित छ। त्यसै भएको कारणले गर्दाखेरि चर्चमा आज म जाँदैछु, भजन गाउँदैछु, वचन पनि सुन्दैछु, अथवा हामी केही म्युजिकहरू सिक्दैछौँ, जान्छौँ, ठिक छ। तर त्योभन्दा ठुलो स्वार्थ, हामी सेल्फिस भन्छौँ नि। आज हामी यदि चर्चमा आएर चाहिँ वचन के अरे सेल्फिस हुन्छौँ भने त्यो अघि मैले भनेको थिएँ एउटै कुरामा हौँ कि आज प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आफ्नो जीवन चाहिँ के गरौँ भने सुरक्षित अर्थात् अनन्त जीवन पाउने व्यक्ति बन्नु सकौँ। आमेन। हो, त्यो स्वार्थ चाहिँ हरेक व्यक्तिमा हुनुपर्छ। हामी नौमा हेर्छौँ आज मुक्ति के हो, मुक्ति पाउनलाई के गर्नुपर्छ? हामीले गत हप्ता पनि भनेका छौँ, यो संसारमा विश्वास बिना मुक्ति असम्भव छ र विश्वास बिना नै परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तर आज सम्भव के छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले चाहिँ नौलाई हेऱ्यौँ भने चाहिँ किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। उद्धार भनेको शब्द तपाईँले बुझ्नुहुन्छ? जब तपाईँ कुनै गाह्रो कठिन परिस्थितिमा रहनुहुन्छ, त्यो समस्याबाट पार गर्नु, त्यसबाट उद्धार गर्नु होइन। तर त्यस्तै यहाँ चाहिँ यहाँको उद्धार भनेको आज हामी संसारमा रहँदाखेरिको केही सानोतिनो समस्या परेर त्यसलाई चाहिँ त्यो समाधान गरेर उद्धार पाउनु भन्ने कुरा होइन कि आज हामी पापमय स्वभावमा यस संसारमा छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो सुरुदेखि अन्तसम्म हामीसँग के छ? पापै पाप छ, अर्थात् समस्या समस्या छ। तर यो समस्याबाट अर्थात् यो हामी पापमय स्वभावबाट मुक्त हुनको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? सबैभन्दा पहिला स्वीकार, मुखले स्वीकार गर्नु पर्यो कि येशू नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर। स्वीकार र विश्वास दुईटा कुराहरू छन्, यी एकले अर्कालाई के गरेका छन्? परिपूरक छन्, एकअर्कासँग रिलेटेड छन्। यदि हामीले प्रभु येशू ख्रीष्ट मुखले स्वीकार गरेनौँ वा प्रभु हुनुहुन्छ भने मुखले स्वीकार गरेनौँ, मनमनै म स्वीकार गर्छु भन्छौँ भने त यदि पक्कै पनि हामी चाहिँ परमेश्वरलाई विश्वास गरेको होइनौँ। किनभने हामी सूर्यलाई हातले छेकेर छेक्न सक्छौँ? कदापि सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यदि हामीले चाहिँ मुखले स्वीकार गरेका छौँ र साथसाथै हृदयबाट के गरेका छौँ त विश्वास गरेका छौँ कि प्रभु नै येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरा, तब हामी चाहिँ मानिसहरूको बिचमा लुकेर, मानिसहरूको बिचमा डराएर अनि समाजको रूप अथवा समाजमा अथवा परिवारमा डराएर बस्न सक्छौँ? कदापि सक्दैनौँ। किनभने हामीले त त्यो चाहिँ के छ भन्दाखेरि परमेश्वरले सित्तैमा दिनुभएको वरदान पाएका छौँ, जुन चाहिँ संसारमा किनेर पाइँदैन।
जुन तपाईँ हाम्रो ज्ञान बुद्धिले अथवा तपाईँ हाम्रो चाहिँ त्यो भनौँ बौद्धिक तत्त्वले चाहिँ किनेर नपाउने चिज जुन परमेश्वरले आज संसारका सबै मानिसहरूलाई दिनुभएको छ। त्यसै कारणले गर्दा यदि हाम्रो मुखले चाहिँ मात्र स्वीकार गर्छौँ प्रभु येशू ख्रीष्ट, ख्रीष्ट नै प्रभु हुनुहुन्छ, तर हृदयले विश्वास गर्दैनौँ भने पनि हामी चाहिँ परमेश्वरले विश्वास गरेका हौँ होइन। त्यसै कारणले गर्दा सबैभन्दा पहिला हाम्रो स्वीकार र विश्वास दुवै एकैसाथ हुनुपर्दछ। र प्रभु येशू ख्रीष्टलाई तपाईँ र मेरो पापको निम्ति यस संसारमा पठाउनु भयो, क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो, बौरी उठ्नुभयो र फेरि तेस्रो दिनमा बौरी उठिकन चेलाहरूको सामु सबैका सामु चाहिँ भेला भइकन सबै फेरि आज्ञा दिएर फेरि स्वर्गमा जानुभयो। यो कुरा जब हामी हृदयले मुखले स्वीकार गर्छौँ, हृदयमा विश्वास गर्छौँ, अनि त्यसपछि हाम्रो के हुने रहेछ? उद्धार हुन्छ। त्यो कस्तो खालको उद्धार छ जुन चाहिँ आज संसारमा यस्तो विकास भइसक्यो, टेक्नोलोजीमा यस्तो विकास भइसक्यो, तपाईँ एक ठाउँ बसेर विश्वभरिको सबै कुराहरू अध्ययन गर्न सक्नुहुन्छ, तर तपाईँले त्यो आफ्नो उद्धार, तपाईँ चाहिँ अनन्त जीवन पाउने चाहिँ किन्न सक्नुहुन्न, त्यसलाई पाउनुहुन्न। तर तपाईँको एकछिनको विश्वासले अर्थात् तपाईँको चाहिँ एकछिनको मुखको स्वीकारले ए ख्रीष्ट चाहिँ प्रभु हुनुहुँदो रहेछ भन्ने कुरा जब तपाईँले विश्वास अर्थात् स्वीकार गरी विश्वास गर्न सुरु हुन्छ, त्यसपछि तपाईँको उद्धारको दिन के भयो त? सुरु भयो। 9 है, अनि त्यसको 10 हेर्नेछौँ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ है। यहाँ विशेष गरेर हामीले हेऱ्यौँ भने चाहिँ मानिसले आफ्नो हृदयले विश्वास गर्छ। विश्वास गर्ने भनेको हाम्रो आँखा कान यिनीहरूले होइन कि हृदयले विश्वास गर्छ अनि त्यसपछि निर्दोष ठहरिन्छ। यहाँ निर्दोष भनेको कस्तो होला त? विशेष गरेर यो वचनमा तपाईँले याद गर्नुहोस्, हृदयले विश्वास गर्छ अनि त्यसपछि निर्दोष ठहरिन्छ। जब हामी चाहिँ अघि 9मा भनेको कुराहरू विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्ट नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, तर जब हामीले मुखले स्वीकार गर्छौँ अनि हृदयमा विश्वास गर्छौँ कि उहाँ चाहिँ पुनर्जीवित हुनुभएको भन्ने कुरा, र जब हामी चाहिँ यी कुराहरू चाहिँ हृदयले स्वीकार गर्छौँ त मानिस चाहिँ के छ भन्दाखेरि त्यो के हुँदो रहेछ, त्यसको उपरान्त निर्दोष ठहरिन्छ। निर्दोष भनेको के हो? त्योभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि हामी चाहिँ निर्दोष थियौँ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि मानिस निर्दोष रहेछ छैन। किन भन्दाखेरि मानिस सुरुवात जन्मदातै पापमय स्वभावमा जन्मिएको कारणले गर्दा त्यो पाप मानिस, जुन मानिस चाहिँ पापमा रहन्छ ऊ मानिस चाहिँ निर्दोष भइरहन सक्दैन। तर जब हामी स्वीकार गर्छौँ, मुखले स्वीकार गर्छौँ र हृदयले विश्वास गर्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हो भनेर, तब हामी चाहिँ के छ भन्दाखेरि त्यो परिस्थितिबाट पार भएर हामी चाहिँ केमा जाने रहेछौँ, केमा पार गर्ने रहेछौँ? निर्दोष हुने ठाउँमा। अर्थात् हामी चाहिँ के छ भन्दाखेरि त्यो हामीले पाउनुपर्ने दण्ड सजाय अथवा हामीले जुन पाउनुपर्ने दण्ड सजाय छ त्यो दण्ड सजायबाट हामी चाहिँ के छ भन्दा सफाई पायौँ, अर्थात् हामी चाहिँ के छ भने त्यसको न्याय पायौँ। अथवा हामी के छ भन्दाखेरि त्यो पापबाट, विशेष गरेर पापको ज्याला के हामीले के थाहा गर्न सक्छौँ भने तपाईँहरूलाई थाहा छ, पापको ज्याला के हो? मृत्यु हो। अर्थात् हामी चाहिँ मृत्युको भागीदार थियौँ, तर हाम्रो चाहिँ मुखको उद्धार, सरी, मुखको स्वीकार र हृदयको विश्वासले चाहिँ के छ भन्दाखेरि हामी चाहिँ त्योबाट के भयो भने त हामी चाहिँ उद्धार पायौँ। उद्धार पाएको कारणले गर्दा हामी त्यसपछि के भन्यौँ? निर्दोष ठहर्यौँ। निर्दोष ठहर्यौँ भनेको के हो त? त्यही अघि हामीले जुन चाहिँ अगाडिको समस्यामा थियौँ, जुन हामी पापमय स्वभावमा थियौँ, हामीले गरेका सबै गल्तीहरू थियौँ, त्यसबाट हामी के पायौँ? न्याय पायौँ। त्यही भएर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु अर्को ठुलो कुरा के हो भन्दाखेरि मुक्तिको साथसाथै उनीहरूलाई दण्डको आज्ञा छैन। जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेर संसारमा उसको अन्तिम समयसम्म चाहिँ त्यो विश्वासलाई पक्रिकन अन्तिम समयसम्म आफ्नो विश्वासलाई कायम राख्छ, ऊ चाहिँ के छ भन्दाखेरि अनन्त जीवनको भागीदारी हो। र त्यसरी निर्दोष ठहरेर अन्तिम समयसम्म चाहिँ आफ्नो विश्वासलाई पक्रिराख्नु नै के हो त भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु। र हामीले चाहिँ भनेका छौँ, अघि पनि केही कुरा गऱ्यौँ, म यसको बारेमा फेरि केही कुरा भन्छु। दोस्रो आगमन, कतिपयहरूलाई आज संसारमा प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भयो भने चाहिँ अब विश्वास गर्ने मान्छेलाई डराउनु पर्ने रहेछ, विश्वास नगर्ने मान्छेलाई हो। प्रभु येशू ख्रीष्टको आगमनमा चाहिँ संसारमा विश्वास गर्नेहरूको लागि चाहिँ के हो त? गौरवको दिन हो। हामी त्यही दिनमा कुरेर बसेका छौँ। हो, सायद हामी अहिले भौतिक शरीरमा कुरेर बसेका छौँ, तर भोलि चाहिँ के छ भने आत्मिक शरीरमा पनि हामी कुरेर बसिरहनेका रहनेछौँ कि त्यो न्यायको दिनको लागि। किनभने हामी चाहिँ अनन्त जीवनको लागि चाहिँ हामी पर्खिरहेका छौँ। हामी चाहिँ त्यो परमेश्वरले दिनुभएको अनन्त जीवनको लागि चाहिँ कुरेर बसिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि आज वचनले यहाँहरूलाई भन्दछ कि सबैभन्दा पहिला तपाईँ अनि मैले चाहिँ मुख अनि हृदय दुईटा कुराहरू, अर्थात् स्वीकार अर्थात् विश्वास, यी दुईटा कुरालाई हामीले के छ भने सँगसँगै लानुपर्छ। सबैभन्दा पहिला स्वीकार गर्नु पर्यो अनि त्यसपछि विश्वास। यदि हामीले आज दुईटा कुरालाई पक्रेर राख्यौँ भने चाहिँ भोलिको दिनमा हाम्रो चाहिँ नयाँ दिन, नयाँ समय अनि नयाँ जीवनको सुरुवात हुनेछ। र म चाहन्छु त्यो दिन भोलि होइन कि तपाईँहरूको आजैबाट सुरु होस्। आमेन। त्यसै फेरि म 11 जानेछु। धर्मशास्त्र भन्छ उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। धर्मशास्त्र भन्छ अर्थात् बाइबल भन्छ अर्थात् परमेश्वर भन्छ, उहाँमाथि विश्वास राख्ने कोही पनि लाजमा पर्ने छैन। आज लाजमा को पर्ने हो? जसले उहाँमाथि विश्वास राख्दैन। सांसारिक जीवनमा जिउनको लागि तपाईँको के छ भने कुनै पनि धर्म नअँगाले पनि हुन्छ, रमाउनलाई पैसा मात्र भए पुग्छ। तपाईँलाई थाहै छ, यदि तपाईँसँग टन्न पैसा छ भने टन्न भनेको पनि कति हो, कसैले यदि लिमिट भएको भए यति भए पुग्छ भन्ने कुरा हुन्थ्यो, त्यो पनि छैन। तर जबसम्म तपाईँसँग पैसा हुन्छ, तपाईँसँग साथी हुन्छन्, आफ्नो नजिक चिन्दै नचिनेको आफ्नो एकदमै परिवार बन्न आउँछ, नाता सबै गाँसिन्छन्, सबै आफ्नोहरू गाँसिन्छन्। र तपाईँ चाहिँ जब तपाईँसँग भएको जुन पैसा छ, जुन धन छ, दौलत छ, त्यो गयो, त्यसपछि सबैभन्दा तपाईँसँग भएको सबैभन्दा नजिकको पनि मान्छे टाढा हुन्छ। तर त्यस्तो समयमा पनि तपाईँले जस्तोसुकै गाह्रो होस्, कठिन परिस्थिति होस्, तपाईँलाई हाँसो खुसी जस्तोसुकै परिस्थितिमा पनि तर तपाईँलाई छोड्दै नछोड्ने भनेको त कसले नछोड्छ तपाईँ? मात्र आज यस संसारमा परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टले। तपाईँ हिजो पापमय स्वभावमा हुनुहुन्थ्यो, पाप गर्दै हुनुहुन्थ्यो, सत्यको ओर जानुहुन्थेन, सबै कुरा गर्दा पनि उहाँले तपाईँलाई अथवा हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ। फेरि आज तपाईँ र मैले आर्थिक कुरा होस्, सामाजिक कुरा होस्, कुनै पनि ठाउँमा हामीलाई क्षमा छैन यो समाजमा, कुनै पनि ठाउँमा त्यसको दण्ड भोग्नै पर्छ। तर हामी चाहिँ पापको ज्याला मृत्यु त्यत्रो दण्ड भोग्नुपर्ने व्यक्ति, तर परमेश्वरले चाहिँ सित्तैमा दिनुभएको त्यो वरदानको कारणले गर्दा आज हामी के छ भने त्यत्रो ठुलो दण्डबाट हामी चाहिँ के छ भने उम्किने मौका पाएका छौँ। अर्थात् हामी चाहिँ के छ भन्दाखेरि मुख र हामी स्वीकार गरेको अर्थात् हृदयदेखि विश्वास गरेको प्रभु येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनेर स्वीकार गरेको कारणले हामी चाहिँ के छ भन्दाखेरि त्यो चिजबाट हामी निर्दोष भइकन खडा हुनेछौँ। त्यसै कारण आज मैले अघि भोलि भने, तर तपाईँहरू सबैको लागि अर्थात् मेरो सबैको लागि त्यो दिन भोलि होइन कि आजै हो। कि आज स्वीकार गर्नुहोस् कि यहाँहरूले पनि मुखदेखि अनि हृदयदेखि विश्वास गर्नुहोस् कि प्रभु येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ र उहाँद्वारा नै मेरो मुक्ति छ। आमेन। अनि त्यसै गरी 12मा, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। अब यहाँनिर यहुदी र अन्य जाति, विशेष गरेर दुई जाति कुरा आयो। यी चिजमा कुनै भिन्नता छ? कुनै पनि भिन्नता छैन, किनभने एउटै प्रभु एउटै परमेश्वर। हामीले हेऱ्यौँ भने चाहिँ संसारमा अब सृष्टिकर्ता हामीले चाहिँ हेरिराख्छौँ, बाइबलमा अध्ययन गर्दैछौँ र यो कुरा पनि बुझिरहेका छौँ। आज हामीले केही देशहरूमा घुमफिर गर्ने मौका पाएका छौँ। आज हाम्रो जन्मभूमि यो होइन भनेपछि अब कल्पना गर्नुहोस्, हामी चाहिँ त्यहाँदेखि यहाँसम्म आएका छौँ भने त्यहाँ बनाउने छुट्टै, यहाँ बनाउने छुट्टै क्रिएटर होला? पक्कै पनि छैन। आज वचनले भने जस्तै एउटै परमेश्वर, हामी एउटै परमेश्वर, एउटै प्रभु, जसमा कुनै भिन्नता छैन। आमेन। त्यसै कारणले यो कुरा पनि आज वचनमा तपाईँ दृढ साथ विश्वास गर्नुहोस् कि संसारमा मानिसले बनाएका थुप्रै भगवानहरू छन्, मानिसले बनाएका, तर परमेश्वर त एउटै मात्र हुनुहुन्छ। आमेन। र उहाँलाई पुकार्ने सबैलाई के दिनुहुँदो रहेछ? प्रशस्त मात्रामा आशिष। सबैभन्दा ठुलो आशिष के हो? जसले आज संसारका पापीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्ट दिनुभयो, आज हामीहरू सबैलाई प्रभु येशू ख्रीष्ट दिनुभयो।
त्यो सबैभन्दा ठुलो आशिष हो जसले हामीलाई चाहिँ के छ त भन्दाखेरि विश्वासद्वारा जसले चाहिँ हामीलाई चाहिँ के छ भने अनन्त जीवनसम्म पुग्ने अर्थात् परमेश्वरको प्रजाप्रजी हुने अनि स्वर्गको राज्यमा प्रस्थान गर्ने त्यो आशिष दिनुभएको छ। सबैभन्दा ठुलो आशिष आज मानिस जातिको लागि। अनि बाँकी हाम्रो जीवन भौतिक शरीरमा छौँ, पापमय स्वभावमा छौँ, त्यो भएको कारणले गर्दाखेरि हामी जिउने क्रममा जब हामीले उहाँलाई पुकार्छौँ भने पक्कै पनि उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ दुःख र कष्टमा अनि अन्यायमा पर्नु दिनुहुने छैन। अनि 13मा भन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। 9देखि 13 हेऱ्यौँ भने हामीले उद्धार, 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 उद्धार छ, हरेकको लागि छ यहाँ। विशेष हामी चाहिँ बाहिर सुन्छौँ, सामाजिक सोसल मिडियामा सुन्छौँ, एकले अर्कालाई आरोप लगाउँछौँ, त्यो त्यसको, त्यो त्यसको, त्यो त्यहाँबाट आएको, उताबाट आएको, फलानुबाट आएको, रिसानुबाट आएको। तर हामी जब पवित्र धर्मशास्त्र बाइबल अर्थात् परमेश्वरको वचनलाई हेर्छौँ, अध्ययन गर्छौँ र विश्वास गर्छौँ भने उद्धार कसको लागि छ? सबैको लागि छ। परमेश्वर कतिवटा हुनुहुन्छ? एउटै हुनुहुन्छ। अनि कसैमा भेदभाव छ? छैन। त्यसै कारणले गर्दा प्रियहरू, आजको वचनमा विशेष गरेर वचनलाई यहाँहरूले स्वीकार गर्नुहोस्, हृदयमा विश्वास गर्नुहोस् र नयाँ जीवन पाउनुहोस्। जुन वचन आज पावलले यसरी लेखेका छन् कि इजरायली जातिलाई आज मात्र नभइकन आज विश्वका संसारमा रहेका सबै जातिहरूको लागि हो। आज पावलले लेखेको वचन चाहिँ, लेख्दै गरेको वचन चाहिँ कुनै एउटा व्यक्ति विशेषलाई भन्दा केही समयको लागि दिए पनि त्यो आज संसारभरि रहेका सबै मानिसलाई हो। एउटै प्रभु अनि एउटै परमेश्वर, जहाँ कुनै भेद र भाव छैन, जहाँ तपाईँले हिजो गरेका ती पापहरूद्वारा पापको दलदलमा फसिरहनु भएको समय, पापमा तपाईँ के छ भने संसार जिरहनु भएको समय, त्यसबाट तपाईँलाई के छ भन्दाखेरि बिना शर्त मात्र यदि भन्ने शब्द छ, त्यहाँ चाहिँ के छ भने तपाईँले आफ्नो मुखले र हृदयले, मुखले स्वीकार अनि हृदयले विश्वास गर्नुभयो भने तपाईँ निर्दोष ठहरिनु हुने ठाउँ छ। र आजको वचनले यही भन्छ कि आज हामी चाहिँ पापमय स्वभावमा छौँ। संसारमा मानिसको ज्ञान, तपाईँ मेरो अथवा संसारको जुनसुकै ज्ञानले पनि आज त्यो मुक्ति किन्न सक्दैनौँ। तर आज पावलले चाहिँ के भन्छ भन्दाखेरि इजरायली जातिहरू जुन ज्ञानी बुद्धि, उनीहरूले आफ्नो ज्ञानमा चल्न खोजे, तर पावल अथवा पावलले चाहिँ के चाहन्छ भने तिमीहरूको ज्ञान चाहिँ तिमीहरूको ज्ञान होइन कि, तर तिमीहरूले त्यस ज्ञानको खोजी गर्नुपर्दछ जुन ज्ञान चाहिँ परमेश्वरबाट आउँछ, अर्थात् आत्मिक ज्ञानको कुरा गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि आज हामीले चाहिँ सांसारिक जीवनबाट किन्न नसकिने, हाम्रो ज्ञान बुद्धि शक्ति सामर्थ्यले पाउन नसकिने त्यो मुक्ति चाहिँ के छ भन्दाखेरि मात्र हाम्रो चाहिँ स्वीकार र विश्वासद्वारा आउँछ, र जसबाट हामी चाहिँ के छ भन्दाखेरि निर्दोष ठहरिनेछौँ। याद गर्नुहोस् प्रियहरू, पापको ज्याला मृत्यु हो र मानिस जन्मजातै के हो? पापी छ। आज हामी सबै त्यही स्थितिमा छौँ। जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि आज के बुझ्नुहोस् भन्दाखेरि, के स्वीकार गर्नुहोस् भन्दाखेरि, ए हामी चाहिँ मानिस जन्मजातै पापी रहेछौँ। तर यदि जब वचनलाई हामी अध्ययन गर्छौँ, जब वचनलाई विश्वास गर्छौँ, मनन गर्छौँ र पालना गर्छौँ कि यदि हामीले चाहिँ प्रभु अर्थात् ख्रीष्टलाई प्रभु येशू ख्रीष्ट प्रभु भनी स्वीकार गर्छौँ अनि त्यसपछि हृदयमा विश्वास गर्छौँ भने हामी चाहिँ त्यो पापको दलदलबाट के हुने रहेछौँ? न्याय पाउने रहेछौँ, उद्धार पाउने रहेछौँ, मुक्ति पाउने रहेछौँ। हुन्छ, आजको वचनमा यहाँहरूले प्रशस्त मात्रामा आशिष मिलेको होस् र यहाँहरूको आजको दिन चाहिँ त्यो उद्धार पाउने दिन, सुरुको दिन, नयाँहरूको लागि सुरुको दिन, र जो अगाडिदेखि परमेश्वरलाई विश्वास गर्नुभएको छ, जो परमेश्वरको बाटोमा हिँड्नुभएको छ, अझ आत्मिक जीवन बिताउने अनि त्यसै गरी अझ नजिक रहने त्यो समय बन्न सकेको होस्। हुन्छ, धन्यवाद। यहाँ सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह। हुन्छ, आउनुहोस् हामी अब यो वचन चाहिँ यहीँ टुङ्ग्याउँदै हामी चाहिँ अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई विसर्जन गर्नेछौँ। हुन्छ, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ। 네, 우리 설교는 여기 끝났습니다. 우리 마지막 축도하고 오늘 예배를 마치습니다. हिजो आज र भोलि सदा सर्वदा एकै नाश हुने महान जीवित परमेश्वर पिता, हामी फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि धन्यवाद दिन्छौँ आजको समयलाई। अनि विशेष गरेर प्रभु आज फेरि पनि वचनको भागमा जे त्यस बोल्ने समय दिनुभयो त्यसको लागि धन्यवाद दिन्छौँ। जे जति वचनहरू हामीले प्रभु सुनेका छौँ, बोलेका छौँ प्रभु, फेरि पनि आगामी हप्तासम्म त्यो वचनद्वारा प्रभु जिउन सक्ने, हप्ताभरि सबै कुरामा सहायता हुन सक्ने हुन सकोस् भन्ने प्रार्थना गर्छु। हामी प्रार्थना गर्छौँ प्रभु, जसरी चाहिँ जुन व्यक्तिले संसारमा तपाईँ परमेश्वरलाई पुकार्छ अनि जसले प्रभु आफ्नो मुखले स्वीकार गर्छ अनि हृदयमा विश्वास गर्छ, उसले प्रभु उद्धार पाउँछ। आजको वचनले दाबी गर्दै प्रभु आज यदि नयाँ हुनुहुन्छ प्रभु, त्यो नयाँ उहाँहरूको हृदयमा चाहिँ परमेश्वर रहनुभएको होस् र प्रभु साँच्चै उहाँहरूले स्वीकार गर्न सक्नु हृदय प्रदान गर्नुभएको होस् र फेरि पनि आजकै दिन फेरि त्यो उद्धारको दिन उहाँहरूको हुन सकेको होस् भनी प्रार्थना गर्छु। धन्यवाद दिन्छु प्रभु, प्रभु येशूमा छोड्छौँ। फेरि पनि आगामी हप्ता नहुनेसम्म तर परमेश्वरको प्रेम हामी सबैमा राख्नुभएको होस्, सबैलाई सुरक्षा अनि सहायता गरेर राख्नुभएको होस्। धन्यवाद दिन्छु प्रभु। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरू सबैको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। 감사합니다.